कार्यक्रम निगरानीमा स्वागत छ, म पुण्य धमला। दर्शकवृन्द, यो देशमा सत्ता स्वार्थको जुवारी चलिरहेको छ। सत्ता भत्काउने र बनाउने खेलमा प्रमुख दलहरू लिप्त रहँदा नागरिकको चासो र चिन्ता दलहरूका निम्ति, नेताहरूका निम्ति कुनै मतलबको विषय बनेको छैन। यहाँ महँगीको मारमा बाँच्न बाध्य छन् नागरिकहरू अनि बेरोजगारीको पीडाका कारण दिनमै 3 देखि 5 हजार नेपाली स्वदेश छोड्दै परिवारसँग बिछोडेर विदेशिन बाध्य छन्। यो बाध्यताको विदेश यात्रामा रहेका नेपालीहरूले पठाएको रेमिटेन्सबाट देश चलेको स्वयं नेताहरू, सरकारमा बस्ने उच्च पदस्थहरू स्वीकार पनि गर्छन्। तर नागरिकले विदेशमा भोग्नु परेको पीडा र कथा व्यथालाई उनीहरूले व्यवस्था गरिरहेका छन्। हो, विदेशमा बाध्यताले श्रम गर्न अर्थात् रोजगारीका निम्ति पुगेका नागरिकहरूको पीडा एकदमै दर्दनाक छ। कतिपय युवाहरू त यति बेला विदेशमा युद्धसँग पैठे जोडी खेलिरहेका छन्, केवल आफू र परिवार पाल्नका निम्ति। तर सरकार जीवन मरणको दोसाँधमा रहेका बाध्यताले विदेशिएका नेपाली नागरिकहरूको पीडामा कति पनि जिम्मेवार र गम्भीर देखिएको छैन। रुस युक्रेन युद्धमा होमिएका नेपाली नागरिकहरूको पीडा निकै दर्दनाक छ। विदेशमा मृत्युवरण गर्दै युद्धमा होमिएका नेपाली युवाहरूका आफन्तहरू अर्थात् उनका परिवारका सदस्यहरूले यहाँ स्वदेशमा जीवन रक्षाको निम्ति सरकारसँग हारगुहार गरिरहेका छन्। आमरण अनसनदेखि विभिन्न सरकारी अड्डामा धाउने र आन्दोलन गर्दै दबाब दिँदै आफ्नो सन्तानको, आफ्नो परिवारका सदस्यको जीवन रक्षाका निम्ति हारगुहार गरिरहेका छन्। तर सरकारमा बस्ने र प्रतिपक्षी भूमिकामा रहेका दल र नेताहरू यति बेला सत्ता बनाउने र भत्काउने जुवारीमै मस्तव्यस्त छन्। रुस युक्रेन युद्धमा होमिएका नेपालीहरूको पीडा र उनीहरूका परिवारले गरिरहेको स्वदेशको आन्दोलनलाई समेत नसुनिरहेको सरकारले, व्यवस्था गरिरहेको सरकारले नेपाली नागरिकको जीवन रक्षाका निम्ति गरिरहेको व्यवस्थाको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। हो, यति बेला विदेशमा जीवन मरणको अवस्थामा थुप्रै नेपाली दाजुभाइहरू छन्। रुस युक्रेन युद्धमा होमिएका नेपालीहरूमध्ये 33 जनाले त यो बीचमा अनाहकमै जीवन गुमाएका छन्। उनीहरूको शव नेपाल ल्याउने विषयमा परिवारले चिन्ता जाहेर गरिरहेका छन्। राहत र क्षतिपूर्तिको विषयमा समेत परिवारका सदस्यहरूले हारगुहार गरिरहेका छन्। रुसी सेनामा कति नेपालीहरूको भर्ती रहेको छ, कति नेपालीहरू भर्ना भएका छन् भन्ने विषयमा न त सरकारसँग कुनै आधिकारिक तथ्य छ, न त रुस सरकारले नै नेपाललाई यसबारे जानकारी नै गरेको छ। मानव तस्करीको शैलीमा रुसमा युद्ध लड्न नेपाल र अन्य देशहरूबाट युवाहरूलाई उक्साइएको छ, उनीहरूलाई विभिन्न प्रलोभनमा पारिएको छ। तर सरकारले कूटनीतिक पहल गरेर ती नागरिकको जीवन रक्षामा, आफ्ना नागरिकको जीवन रक्षामा उचित भूमिका खेल्न सकिरहेको छैन। मृत्युवरण गर्ने नेपालीहरूको सङ्ख्या बढ्दै गर्दा सरकार कूटनीतिक पहल गरिरहेको र आधिकारिक तथ्याङ्क मागेर नेपालीहरूको जीवन रक्षामा भूमिका खेल्ने भनेर केवल आश्वासन बाँडिरहेको छ, आश्वस्त पार्न खोजिरहेको छ। तर जीवन रक्षाको निम्ति प्रभावकारी भूमिका सरकारको तर्फबाट हुन सकिरहेको छैन। सरकारले आफूहरूको पीडा र माग सुनेको नसुने गरिरहेपछि नेपालमा रहेका आफन्त र परिवारजनहरू रुसी सेनामा रहेका आफन्तको जीवन रक्षाको माग गर्दै भौतारिरहेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारदेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, माइतीघर मण्डला लगायत हुँदै यति बेला रुसी दूतावास क्षेत्रमै आफन्तहरूले प्रदर्शन गरेका छन्। आफन्तहरूले विरोध प्रदर्शन गर्दै आफूहरूको मागबारे ध्यानाकर्षण गराएका छन्। अबको क्रममा हामीले तयार गरेको यो रिपोर्ट प्रस्तुत गर्छौँ।
रुसी सेनामा कार्यरत नेपालीको आफन्तले उनीहरूको फिर्ताको माग गर्दै अनसन सुरु गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा अनसन सुरु गरेका उनीहरूले अहिले भने यो रसियन एम्बेसीको छेउमै रहेको स्थानमा आएर अनसन सुरु गरेका छन्। विगत 4 दिनदेखि अनसन सुरु गरेका अभियन्ता र उहाँहरूको आफन्तले चाहिँ सरकारले उहाँहरूको माग पुरा नभएसम्म अनसन नरोक्ने बताउनु भएको छ। रुसको युद्ध मैदानमा फँसेका नेपालीको जीवन रक्षाको माग गर्दै रुसी सेनामा कार्यरत नेपालीका परिवार तथा आफन्तहरू आन्दोलित भएका हुन्। त्यसो त विगत केही महिनादेखि उनीहरूले सरकारी उच्च अधिकारी र राजनीतिक दलका नेतृत्वलाई भेटेर रुसी सेनामा कार्यरत नेपालीको उद्धार गर्न दबाब दिँदै आएका थिए। लिखित ध्यानाकर्षण र पटक पटकको आग्रहले कुनै सुनवाई नभएपछि पीडितका आफन्तहरूले सिंहदरबार अगाडि प्रदर्शन समेत गरे। पटक पटकको प्रदर्शन, ध्यानाकर्षण र आग्रहको सुनवाई नभएपछि पीडितका आफन्त तथा परिवारहरूले अनसन सुरु गरेका हुन्। रुसी सेनामा भएका सबै नेपालीहरूको अवस्था सार्वजनिक, सम्पर्कविहीन भएकाहरूको खोजी, मृत्यु भएकाहरूको शव फिर्ता, भर्ती भएका र युक्रेनको कब्जामा रहेकाहरूको सकुशल उद्धार उनीहरूको माग छ।
हामीले रुसी सेनामा आबद्ध नेपालीहरूको जीवन रक्षा गरिदेऊ, जीवितहरूलाई जीवित उद्धार गरेर नेपाल ल्याइदेऊ, मृतकको हकमा उनीहरूको शव ल्याइदेऊ, घाइतेको उपचार गरिदेऊ, सम्झौता रद्द गरेर बसेका व्यक्तिहरूलाई छिटोभन्दा छिटो तत्काल उद्धार गरिदेऊ। अरू भाषाको ज्ञान नभएर धेरै साथीहरूले रुसी पासपोर्ट मैले पाऊँ भनेर पनि निवेदन दिनुभएको अवस्था छ। ती व्यक्तिहरूले अननोनली गर्नुभएको हो, उनीहरूको पनि हक अधिकारको निमित्त कूटनीतिक पहल गरिदेऊ भनेर माग राखेका छौँ। यो युद्धग्रस्त क्षेत्रबाट चाहिँ तुरुन्त नेपालीहरूलाई फर्काएर जो जीवित छन् उनीहरूको चाहिँ जीवन रक्षा गरिदेऊ भनेर हामीले पटक पटक 2 महिना भयो, भोलि 2 महिना पुग्छ हामीले यो अभियान चलाएको। हामीले धेरै ठाउँमा गयौँ, अनुरोध गऱ्यौँ। परराष्ट्र मन्त्री दुई दुईचोटि फेरिनु भयो, यो बिचमा दुईटै परराष्ट्र मन्त्रीलाई भेट्यौँ। रुसी राजदूतावासमा पनि दुई दुईचोटि ध्यानाकर्षण गरायौँ। संयुक्त राष्ट्र सङ्घलाई भन्यौँ, प्रधानमन्त्रीलाई भन्यौँ, गृहमन्त्रीलाई भन्यौँ, श्रम मन्त्रीलाई भन्यौँ, विभिन्न राजनीतिक दलका नेताहरूलाई गएर आग्रह गऱ्यौँ, हाम्रा नेपालीहरूलाई, हाम्रा परिवारका सदस्यहरूलाई उद्धार गरेर नेपाल ल्याइदेऊ भनेर। तर हाम्रो कुरा कतैबाट सुनवाई नभएको जस्तो हामीले अनुभूति गऱ्यौँ।
अभियन्ता कृतु भण्डारी, किशन थापा र सिरानी घरती मगर आमरण अनसनमा बसेका छन्। लामो समयसम्म सरकारले रुसी सेनामा पीडित परिवारको गुनासो सम्बोधन नगरेपछि अनसन बस्न बाध्य भएको र सरकारले कुनै पनि कूटनीतिक पहल समेत नगरेको उनीहरूको गुनासो छ।
अलिकति हाम्रो अब सरकारहरूले पनि अलिकति जिम्मेवारीपूर्ण ढङ्गले होइन, उहाँहरूको थ्रोबाट यहाँबाट नेपालबाट डाइरेक्ट हुँदैन भने जस्तो रसियासँग त चाइनाको राम्रो सम्बन्ध छ, हाम्रो बोर्डर भएको देश, उहाँहरूले चाइनासँग राम्रो सम्बन्ध बनाएर उहाँबाट कूटनीतिक पहल गर्ने हो भने अझ सहज हुन्थ्यो कि। अब उहाँहरूले डाइरेक्ट गर्न सक्नु भएन, उहाँहरूले हाम्रो कुरा सुन्नु भएन होला, कमसेकम चाइनाको कुरा त सुन्ला नि त। अलिकति सहयोगी भूमिका उहाँहरूले निर्वाह गरिदिनु भयो भने सजिलो हुन्छ।
आफ्ना नागरिकको विदेशी युद्धभूमिमा बिजोग हुँदा पनि सरकारले उद्धारका लागि कुनै पहल नगर्दा राज्यका नागरिक भएको समेत आभास हुन छोडेको पीडित परिवारका सदस्यहरूको दुखेसो छ।
सम्पर्क नआएको। अस्ति अनसनमा बस्दा अस्ति बिहान मात्रै एकजना साथीसँग, रुसको साथीसँग कुरा हुँदाखेरि त्यहाँबाट के छ त खबर त्यतातिरको भनेर आफ्नो सालाको नाम र फोटो पोस्टिङ गरेर हेर्दाखेरि उसले भन्छ नाइ उहाँहरूको ग्रुपमा कोही पनि हुनुहुन्न भन्ने कुराहरू गर्नुभएको थियो।
5-6 महिना अगाडिदेखि खबर आएको छ कि ऊ चाहिँ युक्रेन आर्मीको कब्जामा छ भनिकन, तर त्यो पछि चाहिँ केही पनि खबर आएको छैन। त्यस कारणले चाहिँ हामी पनि आज यो कार्यक्रम राख्नु भएको रहेछ अनसन बस्ने। यही कुराहरू सुनेर आज म यो पनि सहभागी बन्नलाई आएको हो।
विगत 2 महिनादेखि उनीहरू रुसी सेनामा गएकाहरूलाई फिर्ता ल्याउन र घाइतेको उद्धारको माग गर्दै आए पनि सरकारले आवश्यक पहल नगर्नु नागरिकप्रतिको राज्यको दायित्वमा प्रश्न उठ्न थालेको छ। गृह मन्त्रालयको भनाइअनुसार अहिलेसम्म रुसी सेनामा गएका 33 जना भन्दा बढीको मृत्यु भइसकेको छ, तर सरकारसँग पनि यकिन तथ्याङ्क भने छैन। तर रुसी सेनामा गएका आफन्तहरूले भने उनीहरूको माग पुरा नगरेसम्म आन्दोलनमा बसिराख्ने चेतावनी दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा जुनिसा कोइराला, बालुवाटार, काठमाडौँ।
रुसी सेनामा भर्ती भएर जीवन मरणको दोसाँधमा रहेका आफन्तहरूलाई बचाइदिन नेपालमा रहेका परिवारले हार गुहार गरिरहेका छन्। तर सरकारमा बस्ने, सरकारको नेतृत्व गर्नेहरूले यसलाई सुनेर नसुने झैँ गरिरहेका छन्। केही जनताका निम्ति, देशका निम्ति खास काम गर्छु, गर्न पाइनँ भन्दै गठबन्धन परिवर्तन गरेका प्रधानमन्त्री प्रचण्ड हुन् वा जान्नेलाई छान्ने नारा बजाएर चुनावमा स्थापित बनेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। हरेकसँग यति बेला रुसी सेनामा जीवन मरणको दोसाँधमा रहेका परिवारका आफन्तहरू रुष्ट छन्।
उनीहरूले आफन्त बचाइदिन किन सरकारले आफूहरूका माग र गुनासो सुनेन भन्दै हारगुहार गरिरहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। रुसी सेनामा भर्ती भएका आफन्तहरूको जीवन रक्षाका निम्ति मृत्यु भएकाहरूको शव नेपाल ल्याउन र क्षतिपूर्तिको पहल गरिदिन भन्दै परिवारले लामो समयदेखि हारगुहार गरिरहेका छन्। आफन्त गुमाउनेहरूको पीडा निकै दर्दनाक छ अनि आफन्त युद्धमा होमिएर जीवन मरणको अवस्थामा रहेका आफन्तहरूको पीडा पनि उस्तै छ। तर सरकारमाथि विभिन्न कोणबाट दबाब सिर्जना गरेका रुसी सेनामा भर्ती भएकाहरूको आफन्त यति बेला पनि अनसनमा बसिरहेका छन् र सरकारलाई खबरदारी गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालदेखि परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अनि दलका विभिन्न नेताहरूसम्मलाई भेटेर पीडित परिवारले ज्ञापन पत्र बुझाएका छन्। तर सरकारले र प्रतिपक्षी भूमिकामा रहेका दल र नेताहरूले सत्ता भत्काउने र बनाउने खेल बाहेक यी पीडित परिवारको आवाज सुन्न सकिरहेको छैनन्। अर्थात् सत्ता सञ्चालन गर्ने, सत्ता बनाउने र भत्काउने खेल मात्रै हो त राजनीति। देश र जनताको माग, उनीहरूका गुनासा र चासोप्रति सरकार जिम्मेवार र गम्भीर बन्नु पर्दैन। हामीले तयार पारेको रिपोर्ट प्रस्तुत गर्छौँ, यो हेरौँ। रुस युक्रेन युद्धको मार विश्वभर परिरहँदा नेपाल यो युद्धले अझ बढी आक्रान्त छ। अर्थात् स्वदेशमा राम्रो रोजगारी नपाएर भौतारिएका हजारौं नेपाली युवा यति बेला रुसी सेनामा भर्ती भएर युद्ध लडिरहेका छन्। रुस युक्रेन युद्धका क्रममा अहिलेसम्म 33 नेपाली युवाले त ज्यान नै गुमाउनु परेको पीडादायी अवस्था छ। रुस युक्रेन युद्ध लम्बिँदै गर्दा नेपालमा रहेका कतिपय परिवारमा रुवाबासी नै चल्ने गरेको छ। कतिपय आफन्त गुमाएका परिवारहरू शोकमा छन्। रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको माग गर्दै आफन्तले बारम्बार सरकारसँग खबरदारी गरिरहेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, माइतीघर लगायतका स्थानबाट सरकारमाथि खबरदारी गरिरहेका आफन्तले नेपाल स्थित रुसी दूतावाससम्म पुगेर धरना दिँदै आएका छन्। 12 परिवारले अनसन नै थालेर दबाब दिँदा समेत सरकारले सुने र नसुने झैँ गरिरहेको छ। रुसी सेनामा भएका सबै नेपालीको अवस्था सार्वजनिक, सम्पर्कविहीन भएकाहरूको खोजी, मृत्यु भएकाहरूको शव फिर्ता, भर्ती भएका र युक्रेनले कब्जा गरेकाहरूको सकुशल उद्धारको मुख्य माग परिवारले राख्दै गर्दा युद्धमा परी घाइते भएका नेपालीको उपचार, मृतक परिवारलाई क्षतिपूर्ति र शव नेपाल ल्याउने व्यवस्था गर्न समेत बारम्बार ध्यानाकर्षण गराइएको छ। तर सरकार यी आवाजलाई सुनेर पनि बेवास्ता गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा बसेर प्रभावकारी रूपमा काम गर्न नसक्दा गठबन्धन फेर्नु परेको दावी गरिरहेका छन्। गलत बाटोमा हिँडेको गठबन्धन भन्दै हिजो तथानाम बोल्ने एमाले अध्यक्ष केपी शर्मा ओली अहिले काङ्ग्रेस माओवादी केन्द्रको साँठगाँठ तोडेर सत्तामा फर्किन पाएकोमा मस्त छन्। जान्नेलाई छान्ने नारा बजाएर चुनावी यात्रा हुँदै सरकारमा दोस्रो इनिङको यात्रा भरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति समेत रहेका गृह तथा उपप्रधानमन्त्री रवि लामिछाने समेत रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाका आवाज सुनेर नसुने झैँ गरिरहेका छन्। सत्ता बाहिर हुँदा नागरिकको पीडा देख्ने, बोले जस्तो गर्ने रवि र उनको टिम समेत विदेशमा आफन्त गुमाउँदा, हराउँदा अनि मृत्युसँग पौठे जोडी खेल्दै गर्दाहरूको पीडामा मलमपट्टि लगाउन जिम्मेवार अनि गम्भीर नबनेको यो अवस्थाले राजनीतिप्रतिको वितृष्णा थप बढाइरहेको छ। सधैँ सत्ताको चास्नीमा रमाउने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ समेत रुससँग कूटनीतिक पहल गरेर आफ्ना देशका नागरिकको जीवन रक्षाको सवालमा गम्भीर देखिएका छैनन्, बरु पीडित परिवारको पीडालाई मजाक बनाइरहेका छन्। देश र जनहितका लागि भनिएको प्रचण्ड सरकार अनि देश र जनताको पक्षमा काम गर्न नसकेमा एक दिन पनि सत्तामा नटाँसिने दावी गर्ने उपप्रधान एवं गृहमन्त्री रवि किन रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको मागमा गम्भीर देखिएका छैनन्? चौतर्फी सरकारमाथि नै प्रश्न उठिरहेको छ।
रुस आफैले त्यो सिग्नेटरी हो एन्टी ट्राफिकिङको। तर अहिले भयो के नेपाल जस्तो नेपाल, बङ्गलादेश, श्रीलङ्का, भुटान, यस्तो भुटान त होइन, अरू साना साना मुलुकहरूबाट रसियन युथहरूले युद्धमा नगएपछि नेपाली युथहरूलाई आकर्षित गर्ने र त्यहाँ चाहिँ युद्धमा गएर चाहिँ नेपालीहरू मरिरहेका छन्। न त्यसको सङ्ख्या हामीलाई रुसले बताइरहेको छ। हाम्रो अवस्था कस्तो छ भने कि हाम्रो एउटा विभागले एउटा काम गरिरहेको हुन्छ, अर्को विभागले सरकारको बिचमा कुनै कोअर्डिनेसन देखिँदैन। सेप्टेम्बर अक्टोबरसम्ममा हाम्रो लेबर डिपार्टमेन्टले वर्क पर्मिट दिँदै थियो रुसको लागि, 22-23 सयले त्यही बेला लिएछ। अहिले भर्खर त्यत्रो हुँदा हुँदै फेरि खोलिदिएर छ बिचमा एक महिना कति हो। अब यो के हो भने यति भ्रष्टाचारको कारणहरूले भएको, पैसाले, अरू केही पनि होइन।
पहिले उनीहरू भन्थे मान्छे पठाउ त्यहीँ लिनलाई, तर पछि चाहिँ उनीहरूले होइन एम्बेसीलाई दिन्छ, एम्बेसीले नेपाल सरकारको माध्यमबाट आफ्नो आफ्नो पैसा उनीहरूले बाँड्छ भन्छ। त्योभन्दा बढी न सङ्ख्या बताए उनीहरूले, न उनीहरूले यो रोक्छौँ भन्ने पनि विश्वास दिलाएन, रोक्छौँ भन्ने पनि विश्वास दिलाएन। कतिसम्म बदमासी भएको छ भने तपाईँलाई कि यो नेपालको विभिन्न ठाउँहरूबाट, कतारबाट, युएईबाट, सौदीबाट, जहाँ जहाँ पाए त्यहीँबाट रसियन एम्बेसीले भिसा दिँदै नेपालीहरूलाई उडाइदिएछ बाहिर, धेरै ठाउँहरूबाट, धेरै क्यापिटलहरूबाट। अब यो किसिमको रसियनहरूले गरिरहेको जुन काम हो, तर अब हाम्रो के तयारी थियो? जब 2023 को जनवरीमा प्रेसिडेन्ट पुटिनले विदेशीहरूलाई नेपाली सेनामा प्रवेश ओपन गरेपछि नेपालको आँखा कान खोल्नु पर्थ्यो। सेना र प्रहरीबाट धमाधम मान्छे राजीनामा गरिरहेका थिए, न हाम्रो सुरक्षा निकायहरूको हाम्रा मान्छे कहाँ जाँदैछन् भन्ने कसैले वास्ता गरेन, कसैले वास्तै गरेन। हाम्रो इन्टेलिजेन्सले यो पत्तै लाउन सकेन जबसम्म मान्छे मरेनन् र मान्छे सडकमा आएनन्। भनेपछि यो सिस्टमको कति अप्ठ्यारो स्थिति हो भने तपाईँको संस्थामा काम गरेको 15 वर्ष 20 वर्ष काम गरेका सेनाका जवानहरू राजीनामा गर्दैछन्, प्रहरीबाट राजीनामा गर्दैछन्, कहाँ गइरहेछन् भन्ने चाहिँ एकचोटि सोच्नु पर्थ्यो र त्यसको लागि पोलिसी स्ट्राटेजी इमिडिएटली बन्नु पर्थ्यो। अर्थात् यो काम त 23 को जुन जुलाईबाट भइराखेको रहेछ नि त।
यता सत्ता बचाउन र भत्काउन अनेक हत्कण्डा गर्दैछन् नेताहरू। पद, पहुँच र पैसाका लागि मरिहत्ते गरिन्छ यहाँ। तर विदेशमा आफ्ना देशका नागरिकले ज्यान गुमाउनु पर्ने दर्दनाक अवस्थालाई सरकारले बेवास्ता गर्छ। परिवारको आक्रोश र खबरदारी सुनेर पनि नसुन्ने झैँ गरिँदैछ। यो विडम्बनापूर्ण अवस्थाले नागरिकलाई देशप्रति, राजनीति अनि नेताप्रति वितृष्णा, घृणा बढाइरहेको छ। आखिर यो कहिलेसम्म? प्रतिपक्षी भूमिकामा रहेका नेपाली काङ्ग्रेस र राप्रपाले समेत सडकमा पोखिएको पीडा र आक्रोशलाई सदनमा उठाएर सरकारलाई जिम्मेवार र गम्भीर बन्न ध्यानाकर्षण गराइरहेका छन्।
नेपालको सत्ता राजनीतिले कहिले पनि स्थायित्व प्राप्त गरेन, स्वार्थी व्यक्तिहरूका कारण। राजनीति धेरै गर्ने, राजनीतिक कुरा धेरै गर्ने, भाषण धेरै गर्ने, राष्ट्रिय एजेन्डामा कुरा नगर्ने। तपाईँले भर्खर देख्नुभयो माइली राईको श्रीमानको लास नउठेको, सब वाहनले लास पैसा नभइकन नबोकेको, सब गिरिएले पैसा नभइकन लास नजलाएको तपाईँले देख्नुभयो। देशको आवश्यकता के हो, चाहना के हो, नेपालको राजनीति विकाससित जोडिनुपर्छ कि पर्दैन भन्ने कुराको उत्तर नभएको देशलाई मैले यसलाई धेरै गम्भीर रूपले लिएको छैन। 34 वर्षमा कुनै पनि नेताले मुलुकको बारेमा चिन्ता गरेन। यति सुन्दर देश, विश्वको पहिलो सूचीमा पर्ने देश, एसियाको सबैभन्दा गरिबमा पर्यो। जबसम्म अहिलेको वर्तमानको नेतृत्व, वर्तमानको कर्मचारी तन्त्र, संवैधानिक निकायका व्यक्तिहरूलाई हामी परिवर्तन गर्न सक्दैनौँ, नयाँ इनपुट दिन सक्दैनौँ, नयाँ इन्जेक्सन लगाउन सक्दैनौँ, तबसम्म मुलुकले निकास पाउँदैन। यो मेरो 34 वर्षको सत्ताको अनुभव।
नेपाली आमाका हजारौं राष्ट्र सपुतहरू बिना कारण सीमित आर्थिक प्रलोभनमा परी रसिया र युक्रेन बीचको युद्धमा सहभागी गराइएको अन्तर्राष्ट्रिय जगतमै जघन्य अपराध ठानिने मानव तस्करी गरी युद्धस्थलमा लगी सयौं घाइते र कैयौंको मृत्यु भएको हुँदा यो नेपालको सार्वभौम प्रतिनिधि सभा यस्तो जघन्य अपराधको विषयमा छलफल गर्नुपर्ने र सम्बन्धित मन्त्रालय र सरकारलाई ध्यानाकर्षण गराउनु पर्ने अत्यन्त आवश्यक भएको हुँदा नेपाली आमाका छोराछोरीलाई ज्यान बचाउनका लागि जरुरी सार्वजनिक प्रस्ताव पेश गर्दछौँ। हजारौं नेपाली आमाका सन्तानहरू बिना कारण आज रसिया र युक्रेनको बीचको युद्धमा मृत्यु हुनु परेको र युद्धमा फसेकाले तत्काल उद्धार गरिदिनु पर्ने।
रुसमा मात्रै होइन, वैदेशिक रोजगारीमा गएर वर्षौंदेखि परिवारको सम्पर्कमा नरहेका 262 श्रमिकहरू कहाँ छन्, यसबारे समेत सरकार बेखबर छ।
आप्रवासी कामदारहरूको अधिकारको संरक्षण र प्रवर्धनमा क्रियाशील संस्था प्रवासी नेपाली समन्वय समिति PNCC को तथ्याङ्कले 5 वर्षमा रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेका 262 जना नेपाली परिवारको सम्पर्कमा नआएको देखाएको छ। यसरी हराउनेमा सबैभन्दा बढी मलेसियामा 126, संयुक्त अरब इमिरेट्स UAEमा 56, साउदी अरबमा 26, कुवेतमा 16 र कतारमा 14 जना रहेका छन्। यता Jordan, Cambodia, Maldives, Bharat, Japan लगायतका देशहरूमा समेत नेपाली श्रमिकहरू हराइरहेका छन्। उच्च शिक्षा वा रोजगारी जे जस्तो कारण देखाउँदै नेपाली युवा युवती विदेश पुगे पनि यसको प्रमुख कारण स्वदेशमा रोजगारी नपाउनु नै हो। आफ्ना नागरिकलाई स्वदेशमा रोजगारी दिन नसक्ने, शिक्षा, स्वास्थ्य अनि बसोबासको राम्रो वातावरण बनाउन नसक्ने सरकार बाध्यताले विदेश पुग्दा बेपत्ता भएकाहरूको खोजीमा ज्यान गुमाएका आफ्ना नागरिकका परिवारसँग खेल्नुपर्ने अभिभावकीय भूमिकामा किन बेमतलबी? जोखिम मोलेर परदेश पुग्दै परिवारसँगै देशको अर्थतन्त्रलाई चलायमान बनाउने नागरिकप्रति प्रचण्ड सरकार कहिलेसम्म बेमतलबी बन्ने? जान्नेलाई छान्ने नारा बाँडेर सत्तामा पुगेका रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विगतको सञ्चारकर्मलाई स्मरण गर्दै दुखी गरिब विपन्नको पीडामा मलमपट्टि लगाउन भूमिका खेल्ने कि अहिले रुसमा ज्यानको बाजी राखेर युद्ध लडिरहेकाहरूका आफन्त, खाडीमा पसिना बगाइरहेकाहरूका आफन्तले प्रश्न गरिरहेका छन्। रुसी सेनामा भर्ती भएका नेपालीहरूको पीडा मात्रै होइन, खाडी मुलुकमा बाध्यताले वैदेशिक रोजगारीमा जाने सयौं नेपाली यति बेला पनि अलपत्र छन्। अनि वर्षमै दर्जनौंको सङ्ख्यामा मात्रै होइन, सयौंको सङ्ख्यामा नेपालीहरूले एउटा कष्टकर श्रम गर्दा जीवन गुमाउनु परिरहेको छ। परिवार पाल्न र आफू आफ्नो सुख सुविधाका निम्ति भन्दै बाध्यताले स्वदेशमा रोजगारी नपाउँदा विदेश जानुपर्ने बाध्यता धेरै नेपालीहरूमा छ। तर सरकारले यो बाध्यतालाई सुनेर नसुने झैँ गरिरहेको छ। विदेशमा उच्च शिक्षाका नाममा होस् अथवा श्रम गर्न वैदेशिक रोजगारीका नाममा होस्, विदेश जाने नेपालीको कथा व्यथा करिब करिब उस्तै छ। आफू पालिन र परिवारको खुसीका निम्ति उनीहरूले कठिन खालका श्रम गर्नु परिरहेको छ, सङ्घर्ष गर्नु परिरहेको छ। ती नेपालीहरू जो बाध्यताले विदेशका छन् उनीहरूको पीडाभन्दा सत्ता बनाउने, भत्काउने र राज्य कोषमाथि कसरी तर मार्ने भन्ने खेलमा मात्रै दल र नेताहरू व्यस्त छन्। आखिर जनताले जिताएर पठाएको जनप्रतिनिधिले सत्ताका निम्ति मात्रै लुछाचुँडी गर्ने कि जनताका समस्या र कथा व्यथामा अभिभावकको भूमिका निर्वाह गर्ने? यति बेला आमजनले प्रश्न उठाइरहेका छन्। पुराना मात्रै होइन, नयाँ दल विकल्प दिन्छु भन्ने दलका नेताहरू पनि यति बेला जनताको नजरमा गिरिरहेका छन्। राजनीति एकपटक होइन, बारम्बार जनताबाट परीक्षण हुने एउटा राजनीति पेसा हो। यसैले नेता र दलहरूको प्रवृत्ति सच्चिनुपर्छ। देश र जनताको हितभन्दा सत्ता र स्वार्थ ठुलो बन्नुहुन्न। हवस् त, हामी निरन्तर निगरानीमा छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्ते।